पूर्व विद्यार्थी सङ्गठनको संयुक्त तत्वावधानमा सम्पन्न महाविद्यालयको 78औँ स्थापना दिवसको ऐतिहासिक अवसरमा आयोजित यो कार्यक्रममा उपस्थित पश्चिम बङ्गाल सरकारका पर्यटन तथा संसदीय मामला विभागका माननीय मन्त्री, साथै यसै महाविद्यालयका पूर्व विद्यार्थी डाक्टर शङ्कर घोषजी, पश्चिम बङ्गाल सरकारका गृह तथा पहाडी मामला विभागका माननीय राज्य मन्त्री, साथै यसै महाविद्यालयका पूर्व विद्यार्थी श्री विशाल लामाज्यू, दार्जिलिङ समष्टिका नवनिर्वाचित माननीय विधायक श्री नमन राईज्यू, दार्जिलिङ नगर निगमका आदरणीय अध्यक्ष, साथै यसै महाविद्यालयका पूर्व विद्यार्थी श्री दिपेन्द्र ठाकुरीज्यू, दार्जिलिङ हिल्स युनिभर्सिटीकी आदरणीय उपकुलपति प्रोफेसर डाक्टर तेजीमाला गुरुङज्यू, जो हाम्रो समक्ष उपस्थित हुनुहुन्छ, उपस्थित पद्मश्री पुरस्कारले सम्मानित अति आदरणीय शिक्षक प्रोफेसर जीएस योन्जनज्यू, दार्जिलिङ सहकारी महाविद्यालयका आदरणीय प्राचार्य प्रभारी डाक्टर प्रज्वल चन्द्र लामाज्यू, आदरणीय प्राध्यापक प्राध्यापिकागण, साथै महाविद्यालय परिवारका समस्त आदरणीय सदस्यहरू, उत्तर बङ्गाल क्षेत्रका विभिन्न महाविद्यालयका आदरणीय प्राचार्यगण, प्राध्यापकगण, साथै सम्बन्धित अधिकारीहरू, उत्तर बङ्गाल प्रहरीका आदरणीय महानिरीक्षक जो हामीसँग केही अघिसम्म हुनुहुन्थ्यो श्री सुरेश कुमार जैनज्यू, दार्जिलिङ जिल्लाका आदरणीय जिल्लापाल श्री हरिशङ्कर पानीकरजी आइएएस, साथै दार्जिलिङ जिल्ला प्रशासनका आदरणीय अधिकारीगण, 2026 वेटली ग्रिन ओस्कार पुरस्कारले सम्मानित, साथै यसै महाविद्यालयकी पूर्व विद्यार्थी आदरणीय डाक्टर बर्खा सुब्बाज्यू, दार्जिलिङ सरकारी महाविद्यालयका पूर्व विद्यार्थी सङ्गठनका आदरणीय अध्यक्ष श्री पेम्बा बम्जनज्यू, आदरणीय सचिव डाक्टर उपास योन्जनज्यू, साथै समस्त सहयोगी मित्रहरू, अतिप्रिय मेरा समकालीन मित्रगण जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ, उपस्थित आदरणीय अभिभावकगण, बुद्धिजीवी वर्ग, वरिष्ठ महानुभावहरू, दार्जिलिङ सरकारी महाविद्यालयका प्रिय विद्यार्थीवर्ग जो वर्तमानमा उहाँहरू यस महाविद्यालयमा अध्ययनरत हुनुहुन्छ, पूर्व विद्यार्थीवर्ग, साथै दार्जिलिङ महाविद्यालय परिवारका समस्त आदरणीय सदस्यहरू अनि समस्त प्रेस एन्ड मिडिया अनि पत्रकार साथीहरू, तपाईँहरू सबैजनालाई सिक्किमका जनता, मेरो आफ्नो परिवार अनि मेरो व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्दै अनि तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो कुराहरूलाई छोटकारीमा राख्ने अनुमति चाहन्छु। पूर्व विद्यार्थीको निम्ति एउटा ऐतिहासिक क्षण हो, अति नै गौरवपूर्ण क्षण पनि हो अनि खुसीको क्षण पनि हो। आज यसरी 36 वर्ष बादमा आफूले पढेको महाविद्यालयमा आएर तपाईँहरूको समक्षमा यसरी दुई चार कुराहरू राख्न पाउँदा एउटा ऐतिहासिक क्षण म भन्न चाहन्छु। अनि म यसको निम्ति सर्वप्रथम महाविद्यालय परिवारका समस्त आदरणीय सदस्यहरूलाई, पूर्व विद्यार्थी सङ्घका सम्पूर्ण सदस्यहरूलाई अनि सम्पूर्ण शुभचिन्तकहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। म यस दार्जिलिङ महाविद्यालयमा 1985 यानि 1985 सालमा आएको। मेरो पहिलो दार्जिलिङको जति बेला म यस कलेजमा एडमिसन पाएर म पहिलो दिन, म जुन दिन दार्जिलिङ आएँ, म त्योभन्दा अघि दार्जिलिङमा खुट्टा टेकेको थिएन, यहाँ आउन सकेको थिएन। अनि त्यो दिन आज पनि म याद छ, जुन दिन म दार्जिलिङमा आफ्नो ग्रेजुएसन गर्नको निम्ति दार्जिलिङ महाविद्यालयमा एउटा विद्यार्थीको रूपमा आएँ, त्यसै दिन त्यो समय स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन चरम सीमामा थियो। अनि त्यसै दिन जुन दिन म आएँ, म आउँदाखेरि जोरथाङ, सिङ्ला अनि तकभर भएर आएको दार्जिलिङमा आएँ। त्यसै दिन मलाई अझै पनि याद छ यो घटना कि त्यसै दिन लिम्बू बस्ती जलेको हो र कहिले पनि म भुल्न सक्दिनँ। त्यसपछि बिचमा 2015-16 को सायद समय होला, एकपल्ट म सुटुक्क अति आदरणीय प्रभारी प्राचार्य महोदयलाई भेट्नको निम्ति म कलेजमा आएँ। एकजना मेरो आफन्तलाई त्यहाँ एडमिसन दिलाउनु थियो, उहाँलाई सुटुक्क अफिसमा भेटेर मात्रै गएँ। तर आज सबैको समक्षमा प्रत्यक्ष रूपमा आज 36 वर्ष बादमा यसरी आफूले पढेको कलेजमा आउनु पाउँदा अति नै खुसी महसुस भइरहेको छ। अनि तपाईँहरू सबैजनालाई भेट्न पाउँदाखेरि झनै खुसी लागेको छ। हुन त हाम्रो ब्याच जो पनि जोग्राफी ब्याच, हामी जोग्राफी लिएर पढेका थियौँ। अनि जोग्राफी लिएर पढ्ने हाम्रा साथीहरू त्यति बेलाका ब्याचहरूसँग हाम्रो वाट्सएप ग्रुपमा कहीँ कहीँ बेला कुरा हुन्छ अनि कहीँ कहीँ बेला भेट पनि हुन्छ। धेरैजना अहिले पनि सिक्किममा नै उहाँहरू कति सरकारी नोकरीमा छन्, कति उहाँहरू सेवानिवृत्त भइसकेको छन् भनेदेखि त धेरैजना भेट हुन्छ। र फोनमा कुरा गर्दा त यसरी अति नै खुसी लाग्छ भनेदेखि आज व्यक्तिगत रूपमा उहाँहरूसँग भेट्न पाउँदा साँच्चै नै खुसी लागेको छ। अनि यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यसरी तपाईँहरूको समक्षमा म उभिएर म मुख्यमन्त्रीको रूपमा म यहाँ छुइनँ। हुन त आयोजक समितिले पूर्व विद्यार्थी महासङ्घ पूर्व विद्यार्थी सङ्गठनले मलाई मुख्यमन्त्रीको रूपमा मुख्य अतिथिको रूपमा तपाईँले मलाई निम्तो दिएको हो। तर म आज मुख्यमन्त्रीको रूपमा भन्दाखेरि म पूर्व विद्यार्थीको रूपमा आज ज्यादा छु। किनभने यदि म मुख्यमन्त्रीको रूपमा आयो भनेदेखि ती पुराना यादहरू, ती पुराना दिनहरू, ती पुराना साथीहरूलाई सायद म भुल्छु होला। तर म पूर्व विद्यार्थीको रूपमा आयो भने ती पुराना साथीहरूलाई अँगाल्न सक्छु। हामीले पढेको क्लासहरूमा हामी जान सक्छौँ। जो गए पनि, जो जोग्राफी सेक्सन थियो हामी गएर बस्यौँ पनि। अनि तपाईँहरूले हामीलाई स्वागत जनाउनु भयो। आज यो 36 वर्षको है यो अन्तरालमा आउँदाखेरि अति नै खुसी लागेको छ। र आज जति पनि वर्तमान विद्यार्थी भाइ बहिनीहरूले जुन पर्फर्मेन्सहरू गरे, हामीलाई अहिलेदेखि धेरै पछाडि उहाँहरूले पुऱ्याउनु भयो। ती हाम्रो दिनहरूमा जति बेला हामी यहाँ पढ्दै थिएँ त्यो दिनहरूमा हामीलाई उहाँहरूले पुऱ्याउनु भयो। म हाम्रो अति आदरणीय जेएस योन्जन साहबसँग कुरा गर्दै थिएँ, यो गीतहरू त हाम्रो पालोको हो। मैले भन्दै थिएँ उहाँलाई, यो त तपाईँको पालोको होइन, यो गीत त हाम्रो पालोको हो।
यति राम्रो पर्फर्मेन्स उहाँहरूले गर्नुभयो। सर सुविधाहरूभन्दा ती पुरानै दिनहरू सायदै राम्रो थियो जस्तो मलाई लाग्छ थियो। त्यति बेला हामी विद्यार्थी हुँदाखेरि अभावहरू थिए, धेरै कठिनाइहरू थिए, धेरै सङ्घर्षहरू थिए। आजको विद्यार्थी नानीहरूले त्यो सुविधा त्यो सङ्घर्षसँग जुझ्नु पर्दैन। आज धेरै सुविधाहरू छ। त्यति बेला हामी घरमा कसैलाई खबर पठाउनु पर्दाखेरि चिठी लेख्नु पर्थ्यो, अनि फोन भन्ने त थिँदै थिएन। अघि म आफ्नो एक्सपिरियन्स सेयर गर्दै थिएँ। एकपल्ट म एउटा जरुरी काम परेर म दार्जिलिङको टेलिफोन एक्सचेन्जमा फोन गर्नु पऱ्यो, कलकत्ता गर्नुपर्ने थियो। यो पक्का एउटा घटना हो, मेरो जीवनमा घटेको घटना। अनि त्यति बेला नम्बर मसँग थिए, अनि फोन गर्नको निम्ति टेलिफोन एक्सचेन्जमा गएँ पहिलोपल्ट, फर्स्ट टाइम। अनि त्यति बेला म दार्जिलिङ गभर्मेन्ट कलेजको एउटा विद्यार्थी थियो। त्यति बेला जाँदाखेरि मैले फोन नम्बर दिएर लुलु लगाउनुहोस् त भनेर भने। अनि त्यसपछि उहाँले रिङ डायल है, नम्बर डायल गर्नुभयो। अनि रिङ बजेपछि उहाँले मलाई भन्यो, जानुहोस् जानुहोस्, त्यो बुथमा जानुहोस् त, तपाईँको लाग्यो, कल लाग्यो भन्यो। त्यसो भन्दा हतार हतार पहिलोपल्ट टेलिफोनमा पक्रिँदैछु, मैले भने नजानेर मैले उल्टा पक्रिदिएँ। मतलब कानमा लाउनु पर्ने मुखमा लगाएँ, अनि मुखमा लाउनु पर्ने कानमा लगाएँ। त्यति बेला जति जोडले बोल्छु केही सुनिँदैन भन्छ लु तपाईँले। त्यसपछि जोड जोडले बोल्छु, उहाँले सुन्दैन, म पनि सुन्दिनँ। त्यसो त उताबाट आयो आवाज आयो, तपाईँले उल्टा पक्रिनु भन्दा म लास्टले टक्क राखेर म फर्केँ, म फोन नगरेर फर्केँ। मैले त्यो समयको एउटा यस्तो परिस्थिति थियो है, अभावहरू थियो। त्यो अभाव सँगसँगै पढेको हामी हौँ। हाम्रो जति पनि ब्याचहरू थियो त्यति बेला सर सुविधाहरू थिएन र आजको विद्यार्थी नानीहरूले त्यो कुराहरूलाई झेल्न पर्दैन। आज सबै सुविधाहरू छन्, सबै टेक्नोलोजी छ। आज 21औँ शताब्दीमा तपाईँहरू पढ्नुहुँदैछ अनि संसारलाई तपाईँले गोजीमा बोकेर हिँड्नुहुन्छ। आज इन्स्टाग्राम, आज वाट्सएपदेखि लिएर सबै कुराहरू छ। अनि आज तपाईँ साँच्चै भन्नु भने वर्तमानका विद्यार्थी नानीहरू साँच्चै लक्की हुनुहुन्छ तपाईँहरू। अनि आज तपाईँले हामीलाई त्यो पुरानो दिनमा पुऱ्याउनु भयो है, हामीलाई त्यो दिनमा जान मन पर्यो, तर के गर्नु, एउटा भनाइ छ, समय एक ऐसा गाड़ी है जिसके ब्रेक नहीं और रिवर्स गियर भी नहीं है। समय ऐसा गाड़ी है जिसका ब्रेक भी नहीं और रिवर्स गियर भी नहीं। वक्त सबको मिलता है जिंदगी बदलने के लिए, पर जिंदगी दोबारा नहीं मिलती वक्त बदलने के लिए। सायदै यो सबैलाई लागु हुन्छ। हामीले समय हुँदाखेरि नै के गर्नुपर्ने हामीले आफ्नो प्रश्न भएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँनिर यस महाविद्यालयमा म आर्ट्स स्टुडेन्ट भएर आएँ। अनि मेरो सब्जेक्ट थियो तपाईँको इङ्ग्लिस थियो, अनि जियोग्राफी मेरो मेन सब्जेक्ट थियो। म जियोग्राफी पढ्नकै निम्ति यहाँ आएको, किनभने तपाईँको गान्तोक तादोङ गभर्मेन्ट कलेज एउटै थियो त्यति बेला सिक्किममा। त्यति बेला तादोङ गभर्मेन्ट कलेजमा जियोग्राफी सब्जेक्ट नभएकोले गर्दा हामी तिनजना यहाँनिर हामी आएको थियौँ। तर आज उहाँहरू आउनु सक्नु भएन। मेरो एकजना परम मित्र शिवप्रसाद शर्मा, जो सिक्किम सरकारमा जोइन्ट डाइरेक्टर एजुकेसन भएर उहाँ रिटायर हुनुभयो, अनि पदमलाल सुब्बाज्यू जो ड्युटी डाइरेक्टर एजुकेसन भएर रिटायर हुनुभयो उहाँ है। र मेरो सब्जेक्ट थियो मेन सब्जेक्ट जियोग्राफी, र अहिले पनि मलाई थाहा छ जियोग्राफीको head of the department APM sir, म भुल्न सक्दिनँ उहाँलाई। आज सम्झना गर्न चाहन्छु, उहाँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, आज उहाँ साँच्चै नै आज हुनुहुन्छ भनेदेखि उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले बिकेसी सर भयो, अनि एसकेजी सर हो, उहाँलाई बेसी जसो मलाई थाहा छ। त्यसपछि हाम्रो इङ्ग्लिस मेरो सब्जेक्ट थियो, इङ्ग्लिस पढाउने सर अशोक सेन सर थियो, उहाँ मलाई थाहा छ, उहाँको चस्माबाट मलाई आज पनि याद आउँछ, एकदम मोटा मोटा चस्मा उहाँले लाउनुहुन्थ्यो। नेपाली पढाउने अति नै अति प्रिय स्वर्गीय रामलाल अधिकारीज्यू, जो हाम्रो हस्टेल सुपरिन्टेन्डेन्ट पनि उहाँ हुनुहुन्थ्यो।
लक्खीदेवी सुन्दास म्याडम बितेर जानुभएछ, उहाँको सम्झना आउँछ। अनि श्री कुमार प्रधान सर हुनुहुन्थ्यो। मेरो सब्जेक्ट यति थियो अनि इकोनोमिक्स थियो मेरो, तर मैले पोलिटिकल साइन्स पढेन है, मेरो सब्जेक्ट पोलिटिकल साइन्स थिएन है। अनि मैले जुन सब्जेक्ट पढेन, पछि गएर मैले त्यही सब्जेक्टमा आज उभिएर है तपाईँहरूको समक्षमा बोल्नुपर्छ कहिलेकाहीँ है पोलिटिक्समा। त्यसले गर्दाखेरि तर मैले जुनै पनि सब्जेक्ट पढे तापनि, जुनै पनि विषयहरू लिएर मैले यस कलेजबाट मैले है तपाईँको पास ग्रेजुएसन गरेँ तापनि मैले यो कलेजबाट धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ, मैले थुप्रो कुराहरू सिकेँ। म यो कलेजमा आउँदाखेरि म कस्तो थिएँ भन्दाखेरि, हुन त म यो कलेज पढ्दाखेरि पनि मैले सिक्किम सरकारलाई पनि ढाँटेको छु अनि गभर्मेन्ट कलेज दार्जिलिङलाई पनि मैले ढाँटेको छु। जति बेला म कलेज टिचर थिएँ सिक्किममा, म छोटा सामदोङ जुनियर प्राइमेरी स्कुलमा प्राइमेरी टिचर लागेको थिएँ, किनभने सिक्किममा त्यति बेला सहजै क्लास 12 एक्जामिनेसन दिइसकेपछि हामीले 2 महिना के गरिबस्ने, चलो नोकरी खोजौँ भनेर हामी नोकरी पाइहाल्थ्यो, रेगुलर पाइहाल्थ्यो। त्यसपछि आफ्टर क्लास 12 बादमा रिजल्ट आयो, ग्रेजुएसन गर्नुपर्ने। अनि मैले सोच्छु होइन, म एक वर्ष त म तान्छु, 15 दिन कलेज जाने हो अनि 15 दिन चाहिँ ड्युटी गर्ने भनेर मैले 15 दिन कलेज गरेँ अनि 15 दिन ड्युटी गरेँ। मैले सरकारलाई पनि ढाँटेँ उतापट्टि अनि कलेजलाई पनि ढाँटेँ। अनि हाम्रो प्रायः प्रायः जसो हाम्रो ब्याचको जोग्राफी जो पनि हाम्रो एउटा टिम थियो उहाँलाई थाहा छ। जस्तो प्रकार हाम्रो आरती त सिक्किममै उहाँ हुनुहुन्छ, हाम्रो निर्मल राईजी हुनुहुन्छ, पेमा तामाङ मोक्तान हुनुहुन्छ है, धेरैजना हाम्रो साथीहरू सबजना हुनुहुन्छ, बलबहादुर हुनुहुन्छ, उहाँहरू सबजना हुनुहुन्छ। जोगेन दर्नाल, आज उहाँ त सायद हेडमास्टर बन्नुभयो होला सायद, मलाई थाहा छ। उहाँ यसै महाविद्यालयमा पढ्नु भएको, तर उहाँ नर्थ पोइन्टमा बस्नुहुन्थ्यो र उहाँहरूलाई थाहा थियो। र जहिले पनि मलाई उहाँहरूले जिस्काउने गर्थ्यो है, तिमी त जहिले पनि पुक पुक भएर आउँछ, लु त अन्डा बन खुवाऊ भनेर तपाईँको हामीले जहिले पनि भन्थ्यौँ। त्यो प्रकारले पढेँ मैले। र मैले यो कलेजबाट धेरै कुरा, मैले सब्जेक्टदेखि अरू कुरा धेरै सिकेँ। अनि सबैभन्दा ठुलो कुरा मैले यस कलेजबाट मानवता सिकेर गएको छु। मानवता मैले सबभन्दा पहिला कुरा सिकेँ। त्यही मानवताको कारणले गर्दा आज म सिक्किम सरकारमा सायदै मुख्यमन्त्रीको यो है पदमा छु जस्तो मलाई लाग्छ। र म जहिले पनि काम गर्दाखेरि आफ्नो पोस्ट त छँदैछ, आफ्नो प्रोटोकल छँदैछ, तर त्योभन्दा बढी म मानवतालाई लिएर काम गर्छु। अनि मानवताको विचार लिएर काम गरेँ भनेदेखि सेवा गर्नेलाई कुनै प्रकारको बाउन्ड्री हुँदैन, कुनै प्रकारको बाउन्ड्री हुँदैन, कुनै प्रकारको राज्यले छुटाउँदैन। त्यसले गर्दा म हर जग्गामा जहाँ जरुरतमन्द छ त्यो जग्गामा गएर म सहायता गर्ने गर्छु। र आज त्यो मानवता जो यस कलेजबाट सिकेकोले गर्दा, जनसेवाको भावना यसै कलेजबाट मैले सिकेकोले गर्दा, अनि कसरी जनतासँग कसरी मैले है अगाडि बढ्नुपर्ने, कसरी सङ्घर्ष गर्नुपर्ने भन्ने कुरा सिकेकोले गर्दाखेरि म पछि गएर है म शिक्षक नबनेर म पोलिटिसियन बनेँ। र आज मेरो राजनीतिक जीवनको सायदै करिब करिब म 35 वर्षमा पुग्न आँटेँ है। म गएपछि शिक्षकको रूपमा म काम गरेँ र म आज विशेष गरेर हाम्रा वर्तमान विद्यार्थी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँले यो नसोच्नुहोला कि हामी त प्राइभेट कलेजेसमा पढ्नु पाएन, हामी त सरकारी कलेजमा मात्रै पढ्न पायौँ भनेर तपाईँहरूले थुकथुकी नमान्नुहोला। आज तपाईँले हेर्नुहोस्, यसै कलेजबाट, यसै महाविद्यालयबाट को चाहिँ के भएन होला भन्नुहोस्। आज मैले नै उदाहरण दिनु पर्दाखेरि यो कलेजले पढाएको, यो कलेजले बढाएको, यो कलेजमा हुर्केको धेरैजना विद्यार्थी, पूर्व विद्यार्थीहरू आइएएस भए, आइपिएस भए, आइएफएस भए, डब्लुबिसिएस त मेरो साथीहरू धेरैजना भए। अनि अरू जस्तै सिक्किम राज्यबाट पनि यहाँ पढ्न आउनेहरू धेरै एसपिएससी पास गरेर उहाँहरू थुप्रो पदमा माथिसम्म पुगे। भनेदेखि धेरैजना समाज सेवकहरू जन्माए, धेरैजना साइन्टिस्टहरू जन्माए, अनि धेरैजना समाज सेवक अनि पोलिटिसियनहरू जन्माए। आज कुरा गर्नु पर्दाखेरि मैले अघि है तपाईँहरूको जुन हिजो भिडियो प्रेजेन्टेसनमा हेर्दै थिएँ, सिक्किमबाट मात्रै मसँग है जम्मा 3जना यही महाविद्यालयमा पढेर सिक्किमको 3जना मुख्यमन्त्री भएको रहेछ। एक स्वर्गीय नरबहादुर भण्डारीज्यू यसै कलेजमा पढेको विद्यार्थी, अनि एक स्वर्गीय बीबी गुरुङ, उहाँ पनि यसै कलेजमा पढेको, अनि म पनि यसै कलेजमा पढेको। अनि त्यस्तै प्रकारले डेली डेन्जोङपा, हिन्दी सिनेमा जगतको प्रख्यात नायक नै भनौँ, डेली डेन्जोङपा अझै पनि हुनुहुन्छ, उहाँ तन्दुरुस्त हुनुहुन्छ, उहाँ पनि पढेको। र यो कलेजले के गरेन? त्यसले गर्दाखेरि तपाईँहरू आज सम्झिनुहोस्, सिक्किम गभर्मेन्ट कलेज दार्जिलिङमा पढ्नु पाउनु भनेको तपाईँहरूको भाग्य हो। म त्यही भन्छु, तपाईँहरूको भाग्य हो। यो कलेज यति फेमस थियो, तपाईँको यहाँको खालि दार्जिलिङ वरिपरि सिक्किमको मात्रै होइन, यहाँ विद्यार्थी कलकत्तादेखि लिएर कुन कुन जग्गाबाट आउँथेन होला। कलकत्ताबाट त प्रशस्त धेरैजना आउँथ्यो। जस्तो प्रकार आज हाम्रै समक्षमा हुनुहुन्छ, यसै महाविद्यालयबाट पढेर है तपाईँको उत्तीर्ण भएर आज राजनीतिक क्षेत्रमा हुनुहुने अति आदरणीय डाक्टर शङ्कर घोषजी, उहाँ आज पश्चिम बङ्गालको मन्त्री बन्नुभयो। आज हाम्रै समक्षमा उदाहरण हुनुहुन्छ हाम्रो भाइ कालचिनी निर्वाचन क्षेत्रका माननीय विधायक अति प्रिय भाइ, आज पश्चिम बङ्गाल सरकारमा राज्य मन्त्री हुनुहुन्छ। उहाँ हिल्स मामला, हिल्स है एफियर्स अनि उहाँ अरू मामलाका विभागका हुनुहुन्छ, भनेदेखि होम गृह विभागका हुनुहुन्छ। अनि यो गर्वको कुरो। तर यो कलेजलाई तपाईँले आफ्नो कलेज बनाउनुपर्छ। म यो कलेजमा पढेर म केही गर्छु भन्नुपर्छ। तपाईँहरूको कमिटमेन्ट हुनुपर्छ। तर यति हो कि भनिन्छ नि, तर होइन कलेजमा पढे चुपचाप घरमा, कलेज सकेर घरमा चुपचाप बस्नुभयो भने तपाईँले केही गर्नु सक्नुहुन्न। म विशेष गरेर हाम्रो विद्यार्थी नानीहरूलाई म सन्देश दिन चाहेको, तपाईँले पढ्नुभयो, यो कलेजबाट तपाईँले जति पनि ज्ञान प्राप्त गर्नुभयो, तपाईँले सिकेर जानुभयो, त्यसलाई तपाईँहरूले गएर फिल्डमा अपनाउनुपर्छ। तपाईँहरू ठोकर खानुपर्छ, धक्का खानुपर्छ, तब मात्रै तपाईँ सफल बन्न सक्छ। भनिन्छ नि, जमा हुआ पानी और ठहरा हुआ इंसान सड़ जाता है भन्छ। पानी पनि जमेको पानी है भोलि त्यहाँ मच्छर लाग्न सक्छ, अनि ठहरा हुआ हातले कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा म अति प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, बाहिर निस्किनुहोस्, तपाईँले सङ्घर्ष गर्नुहोस् है, तपाईँहरू अगाडि बढ्नुपर्छ। अनि तपाईँको भनिन्छ संसारमा है इम्पोसिबल भन्ने कुरा केही पनि छैन। म त के भन्न चाहन्छु भने डिक्सनेरीमा इम्पोसिबल भन्ने नहुनु पर्ने थियो। जस्तो आज म मेरै उदाहरण हो, मेरो परिवारमा कोही पनि, मभन्दा अघि मेरो परिवारमा कोही पनि पोलिटिक्समा छैन, एकैजना पनि छैन। न त मेरो पापा हुनुहुन्थ्यो, न त मेरो बाजे हुनुहुन्छ, मेरो दाजुभाइ कोही पनि छैन। म एक्लो हो, म फर्स्ट जेनेरेसन हो आज पोलिटिक्समा। तर यहाँसम्म आउनको लागि मैले पनि सङ्घर्ष गरेँ, म लडेँ, म जुझेँ, म ठोक्कर खाएँ, अनि पो भयो। यो 35 वर्षको सङ्घर्षपछि आएर सिक्किमे जनताको आशीर्वाद पाएर, सबै सिक्किमे जनताको साथ विश्वास पाएर आज म मुख्यमन्त्री छु। त्यसले गर्दा म अति प्रिय भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू सबैजना है तपाईँहरू खट्नुहोस्। तपाईँहरूले हाम्रो जति पनि अति आदरणीय शिक्षक शिक्षिकाले भनेका कुराहरूलाई तपाईँले आज मान्नुपर्छ। अनि आज तपाईँले मान्नु भएन भने पछि तपाईँहरूले पश्चाताप गर्नुपर्छ कि मैले त्यति बेला भनेको फलाना सरले भनेको कुरा मैले मानेन, मानेको भए म यसो हुन्थ्यो होला है, फलाना गुरुआमाले भनेको कुरा मानेन, मानेको भए म यसो हुन्थ्यो होला भनेर भन्छ। त्यो रिग्रेट नगर्नुहोस्। त्यसैले गर्दा अघि म जोग्राफी डिपार्टमेन्टमा गएर मैले केही है तपाईँको विद्यार्थीहरूसँग मैले है इन्टरेक्सन पनि गरेँ। उहाँलाई मैले भने तपाईँहरू लकी हुनुहुन्छ, तपाईँले यस्तो सुविधाजनक है समयमा 21औँ शताब्दीमा तपाईँले पढ्नु पाउनुभयो। हामी त कलेज पढ्नको निम्ति हिँडेर सिङ्लादेखि हिँडेर आउनु पर्थ्यो, अनि यहाँबाट कुद्दै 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 लेप्चा बस्तीमा गएर है तपाईँको जानु पर्थ्यो। अनि त्यति बेला गोर्खाल्यान्डको एजिटेसन, बिग एजिटेसन हुँदा कोही कोही बेला भाग्नु पनि पर्थ्यो राति।
म त अनेक अनेक ठाउँहरू मैले चेन्ज गरेँ। पहिला म लेप्चा बस्ती बस्थेँ, त्यहाँबाट धाउँथेँ यहाँ। अनि त्यसपछि बादमा फेरि म आएँ आरएनएस हस्टेलमा। हाम्रो धेरै साथीहरू निमा शेर्पादेखि लिएर शिवप्रसाद शर्मा, पदमलाल सुब्बा, अनि त्यस्तै प्रकारले कामदा शेर्पा, धेरैजना साथीहरू थिए। र अझै पनि मलाई त्यो कलेजको घटनाको याद आउँछ कि मेरै आफ्नै कलेज रुममेट हाम्रो नर्माङ साम्पाङलाई जति बेला हाम्रो त इक्जाम हुनु आँटेको थियो, किनभने मन्डेदेखि त्यो दिन सन्डे थियो, मन्डे मेरो first last final exam, first paper थियो, इकोनोमिक्सको पेपर थियो। त्यसपछि 15 दिनको ग्याप थियो। अनि त्यसै दिन अब हामी त रातभरि त्यति बेला धिब्री बालेर पढ्नु पर्थ्यो, अहिले त धिब्री भन्ने कुरा त छैन पनि, हराएर गयो। अनि म र एकजना मेरो सिक्किमको साथी हाम्रो जिग्देल लादिप्पा, उहाँ पनि पल्लोपट्टि रुममा बस्छ। हामी को चाहिँ ढिलो सुत्ने, कसको बत्ती चाहिँ ढिलो निभ्ने भन्ने कम्पिटिसन चल्थ्यो। त्यसो हुँदा इक्जामको टाइममा रातभरि पढ्यौँ र म पढ्दै थिएँ, दिउँसो पनि त्यसै बिहान पढ्दै थिएँ। त्यसो हुँदा दिउँसोतिर मलाई एकजना साथी होइन के साह्रो पढेको गोलीज्यू, जाउँ भलिबल खेल्नु भनेर भन्नु। अनि भलिबल यही है प्राङ्गणमा त्यति बेला हाम्रो भलिबल प्लेयर हुनुहुन्थ्यो, अहिले सिङताममा हुनुहुन्छ उहाँ, हाम्रो के भन्नुहुन्छ लामा हुनुहुन्थ्यो, लेफ्टी हुनुहुन्थ्यो, उहाँसँग भलिबल खेलेँ। त्यति बेला नारमाङ साम्पाङ चाहिँ तपाईँको उहाँ चाहिँ रेलिङमा बसेर खुट्टा रेलिङमा लगाएर उहाँको चाहिँ मग थिएन हस्टेलमा, के अरे चिया पिउने मग थिएन, उहाँको चाहिँ हर्लिक्सको बोतल थियो है। हर्लिक्सको बोतलमा जहिले पनि उहाँले पिउनुहुन्थ्यो चिया। हामीले त्यति बेला हर्लिक्सको बोतलमा चिया पिएर उहाँको खुट्टा टक्क लगाएर अन्त मलाई गोलीज्यू कहाँ हिँड्नुभयो भन्नुभयो। म त होइन भलिबल खेल्नु गएको, उहाँ चाहिँ क्लास 12मा हुनुहुन्थ्यो। अनि जानुहोस् जानुहोस् भन्नुभयो। भरे एकछिनमा हामी भलिबल खेल्दै गर्दाखेरि त्यति बेलाको एजिटेसन समयमा उहाँ किडन्याप हुनुभयो। त्यसपछि त्यहाँदेखि अलिकति मुनि उहाँको है तपाईँको हत्या पनि भयो। त्यसपछि उहाँलाई त्यहीँ मार्यो है। त्यसपछि उहाँ कहाँ लग्यो कता लग्यो लास भन्ने पत्ता पाएन। त्यसपछि हामी सबैजना हस्टेलमा यति साह्रो तपाईँको माहौल छायो, यस्तो डरलाग्दो माहौल छायो, सबजना भागे। त्यहाँदेखि म फर्स्ट पेपर दिएपछि म पनि सिक्किम गएँ। त्यसपछि अर्को पेपर हुँदा म फेरि यो रोपेमा सरेर बसेँ। यसरी हामीले सङ्घर्ष गरेको हो। अनि सबै साथीहरूलाई थाहा छ, आज तपाईँहरू लकी हुनुहुन्छ, अहिलेको भाइ बहिनीहरू लकी हुनुहुन्छ। आज तपाईँहरूले जति क्लास गर्दा पनि हुन्छ, भयो भने लकी हो। अनि साथीहरूले भन्ने गर्थ्यो, होइन होइन भयो भयो गोलीज्यू भयो, एक सब्जेक्ट भयो त चलो जाउँ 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 भनिहाल्थ्यो। तर म त पढ्न आएको, म जान्थेन, म चाहिँ पढ्छु, म बस्छु पनि गर्छु भन्ने है। यो सिचुएसन थियो, त्यो सिचुएसनबाट आएँ र आज सम्पूर्ण ती अति आदरणीय शिक्षक शिक्षिकालाई अझै पनि म है सम्मान गर्न चाहन्छु। अनि जो पनि आज जीवित हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि विशेष गरेर अब हामी यस कलेजमा पढ्यौँ र हामी आफ्नो कोसिस, हाम्रो आफ्नो भाग्यले गर्दा हामी विभिन्न ठाउँहरूमा, विभिन्न जग्गाहरूमा आज हामी छौँ, विभिन्न व्यवसायहरूमा हामी पसेका पनि छौँ है। त्यसले गर्दाखेरि हाम्रो पनि दायित्व बन्दछ कि हाम्रो विशाल लामाज्यूले भनेको जस्तै, डाक्टर शङ्कर घोषज्यूले भनेको जस्तै कि यो कलेजलाई के कुरोको जरुरत छ त्यसमा हामी पनि केही है आफ्नो तर्फबाट, हामी सबैको तर्फबाट, हामी पूर्व विद्यार्थीहरूको तर्फबाट हामी केही न केही तपाईँको हामीले गरौँ भन्ने मलाई लाग्छ। किनभने हामीले कहिले पनि हामी यो एउटा कुरामा जहिले पनि अडिनु हुँदैन कि सबै कुराहरू सरकारले नै गर्छ भन्ने कुरामा कहिले पनि अडिनु हुँदैन। सरकारले आफ्नो काम गर्नुपर्ने गर्छ, तर हामी पनि यो महाविद्यालयमा पढेर हामी पनि त आज यहाँसम्म पुग्यौँ। विभिन्न पदमा, जस्तो हामीभन्दा पनि ठुलो पदमा होला, हामीभन्दा ठुलो है ठाउँहरूमा आज होला, तर उहाँहरूको पनि विचार होला नि कि म केही गरौँ होला, मैले पढेको कलेजमा है म केही गर्छु भन्ने। तर यसलाई सङ्गठित गर्ने, यसलाई अर्गनाइज गर्ने एउटा हामीले प्लेटफर्म पायौँ कि पूर्व विद्यार्थी सङ्गठन पायौँ। अनि यसको मार्फतबाट हामी पनि केही न केही गरौँ। अब हामीले जहिले पनि कुरा गर्छौँ नि, हार्वर्ड युनिभर्सिटीको कुरा गर्छौँ होइन, बोस्टनको कुरा गर्छौँ, युएसएको। अनि हामीले तपाईँको कोलम्बिया युनिभर्सिटी न्युयोर्कको कुरा गर्छौँ। कस्तो यो विश्व प्रख्यात यो युनिभर्सिटी हो, यति टप युनिभर्सिटीमा आउँछ यो है, तपाईँको 1 नम्बर 2 नम्बरमा जहिले पनि आउँछ। तर तपाईँलाई थाहा छ यो युनिभर्सिटी यति राम्रो भएको सरकारको कारणले मात्र होइन, तर त्यो युनिभर्सिटीमा पढ्ने विद्यार्थीको कारणले पनि हो।
जति पनि त्यो युनिभर्सिटीमा पढ्ने, बोस्टन युनिभर्सिटीमा पढ्ने, कोलम्बिया युनिभर्सिटी पढ्ने, नामी नामी युनिभर्सिटीमा पढेर जहाँ पनि जान्छ, कोही भारतबाट पढ्नुभयो होला, कोही अस्ट्रेलियाबाट पढ्नुभयो होला, विभिन्न देशहरूबाट गएर त्यहाँ पढेका विद्यार्थीहरू जहाँ पनि छ, उहाँले आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरेको छ त्यो युनिभर्सिटीमा। तपाईँलाई थाहा छ कि छैन, तपाईँको हाम्रो पूर्व राष्ट्रपति, अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा र उनका श्रीमती पनि है, धर्मपत्नी मिसेल ओबामा पनि हार्वर्ड ल स्कुलबाट पढेको। अनि त्यसैमा त्यही स्कुलमा, ल स्कुलमा उहाँहरूको भेट पनि भएको छ। अनि जब चाहिँ उहाँ त्यो युनिभर्सिटीमा पढेर है, भएपछिबाट उहाँ युएसएको है, अमेरिकाको राष्ट्रपति बने, त्यसपछि उहाँले त्यो युनिभर्सिटीमा उहाँले पनि डोनेट गरेको छ। तपाईँले हेर्नुहोस्, तपाईँले इन्टरनेटमा हेर्नुहोस्, तपाईँले जहाँ पनि हेर्नु सक्नुहुन्छ। अनि उहाँले के डोनेट गरे, उहाँले धेरै कुरा गरेर डोनेट गर्नुभयो। अनि उहाँले डोनेट गरेको एउटा कुरा म भन्न चाहन्छु, उहाँले एउटा बेन्च, स्टोन बेन्च उहाँले डोनेट गर्नुभएको छ। तपाईँ कोही पनि जानुभयो भने तपाईँले हेर्नुहोला, हार्वर्ड ल स्कुल युनिभर्सिटीमा तपाईँ जानुहोस्, उहाँले के लेख्नु भएको छ उहाँले दिएको बेन्चमा हेर्नुहोस् है, date January 17, 1985, date January 17, 1985। त्यहाँ के लेख्नु भएको छ उहाँले हेर्नुहोस् है, spot not far from this spot, not far from this spot, two people met and fell in love. उहाँले लेख्नु भएको, त्यो उहाँले डोनेट गर्नुभएको। भनेपछि हामी जति पनि पूर्व विद्यार्थीहरू आज हामी भेला भएका छौँ र हामीले कुरा गरेको त अब यो सोसियल मिडियाको मार्फत, फेसबुकको मार्फत सबैले सुन्छ र हामी सबैजना मिलेर है दार्जिलिङ गभर्मेन्ट कलेजको लागि के गर्ने, आफ्नो क्षमता अनुसार हामीले के गरौँ, ताकि हामी सबैले हाम्रो नयाँ जेनेरेसनलाई केही न केही सुविधा दिउँ भन्ने कुरा म आज यस सदनमा भनौँ है, तपाईँहरूको समक्षमा म प्रस्ताव पनि राख्न चाहन्छु। यो मैले तपाईँले नभन्नु होला कि अब पिएच गोलेज्यू त मुख्यमन्त्री भइहाले, उसले त सक्छ, हामी त सक्दैन भन्ने होइन, तर तपाईँहरूको नामको लागि 100, 200, 500, 1000 जति सक्छ, अनि हामीले जो कन्ट्रिब्युसन गरेर हामी यहाँ एसेट क्रिएट गर्छौँ, त्यसमा सबैको नाम लेखौँ न, होइन, कन्ट्रिब्युटेड बाई अल है, तपाईँको यो ब्याचको भनेर एउटा सिस्टम बस्छ नि, जो पनि जान्छ सिस्टम बस्छ। म पनि भन्छ, भोलि कोही आएर भन्छ म लु म ल्याब खोलिदिन्छु भनेर, कोही आएर होइन म यो बनाइदिन्छु भनेर, कोही आएर यो अफिस बनाउँछु, यो त्यसै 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 चल्छ। त्यसले गर्दा म आज पूर्व विद्यार्थीगणलाई म यही आह्वान गर्न चाहन्छु कि हामी सबै मिलेर यो महाविद्यालय, हामीले पढेको विद्यालय, हामीले शिक्षा लिएको महाविद्यालय र हामीले सबै कुरा सिकेको महाविद्यालयलाई नबिर्सिकन हामीले केही गरौँ भन्ने म प्रस्ताव पनि राख्न चाहन्छु। अनि म विशेष गरेर हाम्रा वर्तमान विद्यार्थी नानीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू जति सक्दो अहिले सबै फेसिलिटी छ। उहिले हामी पढ्दाखेरि त हाम्रो शिक्षक शिक्षिका प्रोफेसरहरूको पनि कमी थियो, त्यति बेला खोज्नु पर्थ्यो, आज त प्रशस्तै छ। झन् मलाई के खुसी लाग्यो भनेदेखि यसै महाविद्यालयमा पढेर तर आज यसै महाविद्यालयमा प्रोफेसरको रूपमा, हेड अफ the डिपार्टमेन्टको रूपमा आज नियुक्ति पाएकोमा सबभन्दा ठुलो गर्वको कुरा हो। यसै विद्यालय महाविद्यालयमा काम गर्नु पाउनु भनेको एउटा गर्वको कुरा हो, यसमा हामीले गर्व गर्नुपर्छ। र आज यो महाविद्यालयले 78 वर्ष पुगेको छ। यो लामो यात्रामा है, अघि हाम्रो विशेष गरेर प्रिन्सिपल साहबले भन्नुहुँदै थियो कि करिब करिब 2,50,000 भन्दा ज्यादा विद्यार्थीहरूलाई यहाँबाट शिक्षा दिए। त्यसमा हजारौँको सङ्ख्यामा कहाँ आइपिएस, आइएएस भए, आइएफएस भए, डब्लुबिसिएस भए, विभिन्न व्यवसायमा आज संलग्न छ। र हामी सबैजनाको मन मिल्यो भने हामी के गर्न सक्दैनौँ भन्नुहोस् त? यो महाविद्यालयलाई त हामी आफैले चलाउन सक्छौँ, हो कि होइन? सबैजना कहीँ न कहीँ त होला, कोही नोकरीमा होला, कोही के होला, कोही फरेनमा होला। लु एकजना विद्यार्थीले एक महिनाको तनखा दिउँ त, लु एक महिनाको स्यालेरी कन्ट्रिब्युट गर्नु त। लु म एक महिनाको स्यालेरी कन्ट्रिब्युट गर्छु, हाम्रो डाक्टर शङ्कर कुँवरज्यूले गर्नुहुन्छ, डाक्टर विशाल लामाज्यूले गर्नुहुन्छ, सबैजनाले गर्दाखेरि कति हुन्छ लु भन्नुहोस् त। त्यसले गर्दा तपाईँहरूको सानो सानो कुराहरूमा है तपाईँहरूको केही पनि आउँदैन।
र यति राम्रो सुन्दर कार्यक्रम भयो। अनि यो हलमा यो कार्यक्रम हुँदाखेरि मलाई आज पनि सम्झना आउँछ, यो हलमा पहिला हामी ब्याडमिन्टन खेल्थ्यौँ, ब्याडमिन्टन खेल्ने हलमा हो। अस्ति प्रस्ताव पनि आयो, अनि पण्डाल लगाएर गर्ने कि हलमा गर्ने भन्दा मैले नै भने होइन, हलमै गरेको राम्रो होला हौ, सम्झना आउँछ, पण्डाल बनाउँदा एउटा अलिकति बनावटी हुन्छ, हलमा गरौँ भन्ने हुन्छ। र मलाई आशा छ हामी सबै पूर्व विद्यार्थीहरू मिलेर अर्को पालिको 78औँ 69औँ हुन्छ, अब आउनेमा 79 फाउन्डेसन डेमा चाहिँ एउटा राम्रो हलमा गर्नु पाऊँ, ठुलो हलमा गर्नु पाऊँ है। अनि सबै विद्यार्थीहरू अटोस्। आज म सोचेको थिएँ सबै अहिलेको वर्तमान विद्यार्थीहरू जम्मै बसेपछि उहाँहरूसँग इन्टरेक्सन गर्नु बडा मजा आउँथ्यो होला, तर समय है यो जग्गाको अभावले गर्दाखेरि सबै विद्यार्थीहरू अटेनन्। उहाँहरूप्रति क्षमा चाहन्छु, यो हाम्रो पनि कमी होला। र पहिला तपाईँले मलाई धेरैपल्ट है तपाईँको भनौँ न तपाईँले निम्तो दिनुभएको, मलाई तपाईँको फाउन्डेसन डेमा मलाई निम्तो दिनुभएको, तर त्यति बेलाको सिचुएसन, त्यति बेलाको परिस्थिति, त्यति बेलाको समय अनि काल अलगै थियो, तर अब बदलिएको छ पश्चिम बङ्गालमा। त्यसले गर्दा म पनि खुल्ला रूपमा कुनै पनि कार्यक्रममा आउन सक्छु म है। त्यति बेला भनौँ न है, एउटा नेपालीमा उखान छ नि, हामी नदीका दुई किनारा, हामी न मिल्न सक्छौँ न छुटिन सक्छौँ भन्ने जस्तै थियो, होइन र? हो, मलाई मन पर्थ्यो दार्जिलिङ गभर्मेन्ट कलेजमा आउँदाखेरि। फेरि म आउँदाखेरि भरे हाम्रो लामा सरको ट्रान्सफर भइदियो भने भन्दा किन सिक्किमको मुख्यमन्त्री बोलाएर उहाँलाई यहाँबाट उडाइदियो भने त एउटा नोक्सान हुन्छ नि, हो कि होइन? त्यही कारण मैले सबै कुराहरू सोचेर मैले आउन सकेन। तर अब एउटा परिस्थिति बनेको छ, एउटा वातावरण सिर्जना भएको छ कि हाम्रो हो राज्य अलग अलग हो, तर हाम्रो मन मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो है चाडबाड मिल्छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो सबै सबै संस्कार मिल्छ है। अनि आज हामी सबै मिलेर हाम्रो संस्कृति, संस्कार, वेशभूषा, भाषालाई हामीले संरक्षण गर्यो भने खालि सिक्किममा मात्रै संरक्षण हुँदैन, यो भेगमा पनि संरक्षण हुन्छ। यो कुरा याद राख्नुहोस्। त्यसले गर्दा हामी सबै नयाँ पिँढीहरूले छ, 21औँ शताब्दी हो, हामीले वेस्टर्न कल्चरलाई नलिनु भन्ने होइन, वेस्टर्न कल्चरलाई पनि अप्नाउनुपर्छ। त्योभन्दा बढी हामीले आफ्नो मौलिकता भुल्नु हुँदैन। आफ्नो मौलिकता है भनिन्छ नि, मौलिकता भनेको जमिन हो, मौलिकता भनेको जमिन हो। आज हामीले आफ्नो मौलिकतालाई नभुलौँ। हामी पहाडको हौँ भनेर कहिले पनि भुल्नु हुँदैन हामीले, यो हाम्रो मौलिकता हो है। हामीले सिक्नुपर्छ, इङ्ग्लिस सिक्नु हुँदैन भन्ने होइन, सिक्नुपर्छ, तर नेपाली भाषालाई कहिले पनि भुल्नु हुँदैन। यो हाम्रो मौलिकता हो। भनिन्छ नि, तपाईँलाई थाहा छ, हामी जमिनसँग जबसम्म जोड्छौँ तबसम्म हामी जीवित छौँ। जमिनसँग जबसम्म जोड्छौँ तबसम्म हामी जीवित छौँ। तपाईँले उदाहरण दिन चाहन्छु, यदि एउटा हावाजहाज पनि जमिनबाट जब एयरपोर्टबाट उडेपछि यदि उसको चाहिँ कनेक्सन चाहिँ ग्राउन्डसँग टुट्यो भनेदेखि चाहिँ क्र्यास हुन्छ, हो कि भन्नुहोस् त? हावाजहाज उडेका हावाजहाजको कनेक्सन एयर ट्राफिक कन्ट्रोलसँग, जमिनसँग जब चाहिँ तपाईँको सम्पर्क टुट्छ त्यहाँदेखि क्र्यास हुन्छ। त्यसले गर्दा हामी सबैले आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कार, आफ्नो रीतिथिति अनि आफ्नो वेशभूषालाई जहिले पनि संरक्षण गरौँ। र मलाई यसै महाविद्यालयले मलाई सिकाएको छ, म धन्यवाद दिन चाहन्छु। ती तमाम हाम्रा शिक्षक शिक्षिकालाई पनि आज धन्यवाद दिन चाहन्छु। तपाईँले सिकाएको संस्कारले गर्दाखेरि आज म आफ्नो संस्कृति, साहित्य, भाषा, परम्परा, चाडबाड अनि वेशभूषालाई संरक्षण गर्ने काममा म लागेको छु। आज तपाईँले हेर्नुहोस्, हिजो अस्ति भर्खरै यसै कलेजका विद्यार्थी नानीहरूले प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्यो। 212औँ भानु जयन्ती समारोह, राष्ट्रिय स्तरको भानु जयन्ती समारोह हामीले सिक्किममा मनायौँ। सिक्किममा त हामीले जति पनि नोटिफिकेसन त आज नेपालीमा निक्लिन्छ, इङ्ग्लिसमा मात्रै निस्किन्थ्यो, नेपालीमा पनि निस्किन थाल्यो। आज तपाईँले 20 अगस्तलाई हामीले भाषा मान्यता दिवसको रूपमा हामी छुट्टी दिएका छौँ भनेदेखि आज प्रत्येक बिहिबार, प्रत्येक बिहिबार, प्रत्येक बिहिबार प्रत्येक सरकारी कर्मचारीले आफ्नो आफ्नो वेशभूषा लाउनै पर्छ, ट्रेडिसनल ड्रेस लाउनै पर्छ, लाउनै पर्छ। अनि उहाँले आफ्नो भाषा सिक्नै पर्छ भन्नेमा हामी लागेका छौँ। किनभने यसो हुँदा हामी बाँच्छौँ। हाम्रो ट्रेडिसनल ड्रेस लगाएर जुन प्रकारले आज पर्फर्मेन्स गर्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अर्को पालि आउँदा पनि यी नानीहरूले यस्तै खालको पर्फर्मेन्स गरोस्, अझै राम्रो पर्फर्मेन्स गरोस् भन्ने मलाई लाग्छ। र म आज यसै कलेजको पूर्व विद्यार्थीको रूपमा जो पनि सपोर्ट मैले गर्नुपर्ने, मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने, त्यो गर्नको लागि म तयार छु। जसले मेरो दुईजना छोराहरू तपाईँको नर्थ पोइन्ट स्कुल पढेको तपाईँको, त्यसपछि जब एकजना मेरो आफ्नो छोरा, ठुलो छोरा जब विधायक भए, त्यसपछि आएर कलेजले जो एउटा डिमान्ड गरेको थियो, एउटा तपाईँको नर्थ पोइन्टमा एउटा फ्लाइओभर बनाइदिनुपर्छ भनेर, अनि दुईजना छोराहरू मिलेर त्यो फ्लाइओभर आज निर्माण भएको छ। एउटा भनौँ न कि एउटा चिनारी पनि हो, अनि त्यो सुविधा पनि हो। त्यहाँनिर नानीहरू ग्राउन्ड जाँदाखेरि क्रस गरेर जानुपर्ने धेरै समस्या थियो, त्यहाँ एउटा बन्यो भनेदेखि हामी सबैजना मिलेर, हाम्रो मन मिल्यो भने हामी सबैजनाले यो महाविद्यालयको लागि पनि केही गरौँ भन्ने मलाई लाग्छ। र आज तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूकै सरकारमा, तपाईँहरूकै राज्यमा आज यसै महाविद्यालयबाट पढेर गएका अति आदरणीय हाम्रो डाक्टर शङ्कर घोषजी पनि हुनुहुन्छ। उहाँ आउनुभयो, उहाँ बिहानै आउनुभएको, नत्र भने यसो हो, अब साँच्चै कलेजलाई माया नगर्नु हो भनेदेखि आज उहाँको त भोलि त क्याबिनेट छ भने किन आउने, खबर पठाउँदा भयो त, म त बिहानै मेरो क्याबिनेट। तर उहाँले कति है सम्झिएर उहाँ बिहानै आउनुभयो। अघि मलाई भन्नुहुन्छ म फर्केर बेलुका गइहाल्छु 7 बजीको फ्लाइटमा भनेर भन्नु, यति माया उहाँले गर्नुहुन्छ। विशाल भाइ त अस्तिदेखि नै छ, म हिजो उहाँको रिल हेर्दै थिएँ, उहाँ क्लासमा बसेर जुन उहाँले बोल्नु भएको रिल म हेर्दै थिएँ, बडा राम्रो उहाँले बोल्नुभयो भने हामी सबै मिलेर केही गरौँ। र सम्पूर्ण महाविद्यालय परिवारलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष गरेर पूर्व विद्यार्थी, पूर्व विधायक भन्न मात्र आउँछ हामीलाई, किन पोलिटिसियन भएर, पूर्व विद्यार्थी सङ्गठनका अध्यक्ष महासचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले हामी यहाँ आउने मौका पायौँ, नभए आउने मौका पाउँथेन होला। र अर्को साल फेरि 79 फाउन्डेसन डेमा फेरि भेटौँला भन्ने कुरा राख्दै तपाईँ सबैजनालाई एकपल्ट धेरै धेरै धन्यवाद चढाउँदै म आफ्नो कुराहरूलाई यही राख्न चाहन्छु। धन्यवाद। जय हिन्द,